दर्शकवृन्द, एकैछिन यी भूतपूर्व नेपाल आर्मीको संसारलाई रुवाउने कथा हेर्नुहोस् त। न त जागिर रह्यो न त श्रीमती रहिन्, अहिले साथमा 6 वर्षकी छोरी पालेर बसिरहनु भएका यी दाईको जीवनमा किन यति ठुलो घटना घट्यो?
तीन भाइ छोराहरू हुर्किसकेका छन् र सानो बच्चालाई पाल्न अहिले मलाई धौधौ एउटा अवस्थामा, नाजुक अवस्थामा मैले पालिराखेको छु।
मान्छे एक पीडा अनेक हुँदो रहेछ यहाँ, कसैको पीडा र दुःखले भित्री मन छुँदो रहेछ यहाँ, कसैको पीडा र दुःखले भित्री मन छुँदो रहेछ यहाँ। दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 1 को घोडागाउँ भन्ने स्थानमा आइपुगेका छौँ, जहाँ चाहिँ देशको माटोको रक्षा गर्नको लागि केही समय नेपाल आर्मीमा जागिर खाएर अहिले चाहिँ घरमै बसिरहनुभएका एकजना दाई हुनुहुन्छ, जसको एकदमै मार्मिक कथा छ। बिचमा जागिर पनि छोड्नुभयो, साथै श्रीमती गुमाएको एउटा गहिरो कथा पनि छ। दाईको जीवनमा कसरी यी सब घटनाहरू घट्यो ती विषयमा हामी कुराकानी गर्नेछौँ। दाई, सुरुमा स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
सुरुमा त हजुरको नाम परिचयबाट जाउँ त, नाम के पर्छ?
मेरो नाम माधव कुँवर हो र म 2060 सालमा हामीहरू त्यस्तै दाइ अब नेपाल आर्मी हुँदाखेरि एउटा भाइ पनि दाइसँगै दाइ अगाडि एउटा बन्दुकको नालमा जिन्दगी बिताउन हिँडेपछि म पनि दाइ सरह नै एउटा देशको सेवा गरौँ भन्नेतिर लागेँ र केही समय तपाईँको 5 वर्ष करिब मैले एउटा सैनिक जीवन मैले बिताएँ। बिताउने क्रममा म पूर्व बारा पर्सादेखि लिएर मकवानपुर एउटा चितवनसम्म बुटवलसम्म आएर मैले 5 वर्ष सेवा अवधि मैले अवधिमा घरको पारिवारिक स्थिति कारणले गर्दा र नेपाल आर्मीको तलब एउटा घर परिवार एकजना पाल्न पनि गाह्रो हुँदाखेरि मैले राजीनामा दिएर म 5 वर्षमा राजीनामा दिएर मैले स्वीकृति पास गरेर म निस्केँ। त्यसपछि लगतै म घर आएर लगभग 2-3 वर्ष म घर बसेँ। त्यसपछि आएर विदेश बसेँ, साउदी गएर बसेर आएर पछि बुढी परिवार मेरो फ्यामिली चाहिँ जन्डिसले भेटाएको कारणले गर्दाखेरि बाइलोहरू यताउता नबार्न म परदेश हुँदाखेरि उसले अकालमा ज्यान बिताउनु पर्यो र मैले 3 भाइ छोरा र एउटा छोरी, 3 भाइ छोराहरू हुर्किसकेका छन् र सानो बच्चालाई पाल्न अहिले मलाई धौधौ एउटा अवस्थामा, नाजुक अवस्थामा मैले पालिराखेको छु। त्यही पनि मलाई समस्या त्यस्तो छैन, तर आमाको भूमिका हिसाबले बाउले पनि निभाउनु पर्दो रहेछ बच्चालाई।
भनेपछि बुवा आमा दुवैको भूमिका निभाइरहनु भएको छ।
हजुर, निभाइरहेको छु मैले।
अब हामी आउँदाखेरि तपाईँ घरको छेउछाउमा आफ्नो हिजोको दिनमा देशको रक्षा गरेको एउटा सम्झनामा त्यो ड्रेस लगाएर नेपाल आर्मीकै ड्रेसमा तपाईँ आफ्नो भनौँ न तालिम गरिरहनु भएको थियो, जुन चाहिँ तपाईँले जागिरे जीवनमा जुन गर्नुभएको थियो त्यो एउटा सम्झना स्वरूप एउटा गरिरहनु भएको थियो तालिम।
हजुर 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 हजुर।
आउँछ दाइ झझल्को कहिलेकाहीँ तपाईँ एउटा जागिरमा हुँदाखेरि देशको लागि लडेको कुरा,
आउँछ सर झझल्को। अब के हुन्छ भने हामी बेला बेलामा अब सपनामा पनि कहिलेकाहीँ यसो झझल्को याद आउँछ र विपनामा पनि त्यही के अरे तपाईँको कुनै ठाउँ भिडन्त गरेको र कुनै ठाउँ हामीहरू परेड खेलेको अझै पनि याद आइरहेको छ, पल पल सम्झना आइरहेको छ। तर बगेको खोला फर्किँदैन भने चाहिँ अब हामी अब अहिलेको अवस्थामा हामी त उमेर अब 40 क्रस भइसक्यो भनेपछि अब त फेरि नयाँ भर्ना हुन सकिन्छ कि भन्ने हिम्मत, अझै लड्छु कि भन्ने आँट हिम्मत चाहिँ आइरहेको छ।
त्यो सैनिक जीवनमा पनि आर्मीको जीवनमा पनि धेरै अब नीति नियमहरू हुन्छन् होइन?
हजुर हजुर।
तपाईँ एउटा भनेपछि त्यो जागिरबाट आउनु चाहिँ बाध्यता थियो होइन? त्यही अब के अरे तलबले चाहिँ नपुग्ने बहानाले।
बाध्यता भन्दा पनि हजुर तलबको कमीको कारणले गर्दाखेरि ल अब हामीहरू बाहिर अब आउट एक दिन आउट निस्क्यो, हप्तामा महिनाको एकचोटि निस्क्यो, अब 2-3 हजार खर्च भइहाल्छ, साथीभाइहरूसँग खानु पऱ्यो, गर्नु पऱ्यो। अब अहिले पनि तपाईँको अब हाम्रो पालामा 5000 3500 रुपियाँ थियो भनेपछि अहिले त अब कति छ हजुरको, अहिले 30,000 28,000 पनि एउटा परिवार पाल्न धौधौ हुन्छ भनेपछि त खासै प्रगति मैले केही देख्दिनँ। त्यही रोजीरोटीको बाटो हुन्छ। अब पेन्सन छैन अहिले, अब हाम्रो पालामा पेन्सन पनि थियो, त्यही पनि अहिले अब पेन्सन छैन, त्यही पनि ओहिरो लागिरहन्। तर अब नेपालमा जागिर छैन, रोजगार छैन, कम्पनीहरू अन्य कम्पनीहरू छैन। अब गरिबका छोराहरू पढे लेखेर अब कहाँ जाने, अब विदेश जाने पैसो हुँदैन, त्यही अनुसारको तलब पाउँदैन। अब लास्टमा लड्ने त्यही अब त्यही हो फोर्स लाइनतिर पनि अब तपाईँको आफ्नो अब कुनै आफ्नो रिश्तेदार नालनाता खोज्छ। अब फिजिकल गरेर त अब 100मा अब 5% 10% निकाल्ने भनेको गाह्रो छ अहिलेको तुलनामा। तर हाम्रो पालामा चाहिँ हामीहरू पालामा 500-600 जनामा अब 100-150 जना छाँटेर राख्थ्यो भनेपछि अहिले चाहिँ कम्पिटिसन धेरै गर्नुपर्छ।
भनेपछि पहिला दाई हुनुहुन्थ्यो, तपाईँलाई चाहिँ सजिलो भयो।
हजुर हजुर, मलाई सजिलो। लास्टमा कस्तो भने आफ्नो मान्छेको सबै फिजिकल कटाइसकेपछि हामी सबै ओके भइसकेपछि अब विश्वास दिनलाई अब भोलि यो दायाँ बायाँ गऱ्यो, हतियार लग्यो भाग्यो, कारणवश यहाँभित्र कुनै हत्या गरेर कुनै एउटा अवरोध खडा गरेर निस्क्यो भने कसलाई पक्र्ने त भन्दा एउटा साँचीको आधारमा एउटा चाहिँ आफ्नो मान्छे दाइ भाइ बाउ एउटा सकेसम्म लाउरे नै खोज्छ एउटा।
धेरैजनाको जीवनमा यस्ता केही घटनाहरू हुन्छन्, भलै कथा छुट्टै होला होइन, तर घटना त घटेकै हुन्छ दाई। तर कसरी लिनुहुन्छ आफ्नो जीवनको कथाहरू, आफ्नो जीवनको भोगाइहरूलाई?
आफ्नो जीवन त हेर्नुहोस्, अब हामीहरूले कस्तो भनेपछि अब मैले पनि एउटा अब नभोग्ने पर्ने समस्याहरू भोगिरहेको छु। अब तपाईँको उकालो ओह्रालो खुड्किलाहरू पार गरेर हिँडिराख्नु पर्ने हुन्छ। अप्ठ्यारा खुड्किलाहरू अप्ठ्याराहरू आइपरिरहेको छन्, त्यसलाई सामना गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। बढ्ने क्रममा कसरी भनेपछि अब तपाईँको अब हामीहरू त्यति बेला अब एउटा नबित्नु थियो, परिवार गुमाइसकेपछि अब संसार हेरेर पनि मान्छेको जुनी लिएर सकेपछि अब इमान्दारितापूर्वक जिउनु पर्दो रहेछ र अरूको ऊ हेरेर अरूलाई देखेर पनि आफूले अब यसरी नै जानु पर्दो रहेछ, मन बुझाउनु पर्दो रहेछ भन्ने मलाई लाग्छ। हेर्नुहोस्।
अहिले नानी चाहिँ 6 वर्षको भन्नुभयो होइन?
हजुर, नानी अब पुसमा 6 वर्ष हुन्छ।
हजुर, 6 वर्ष पुग्दै गरेकी एउटा अबोध बालिका कहिलेकाहीँ रातमा होस् अथवा दिनमा होस्, मेरो आमा खै, मेरो आमालाई के भयो, कता जानुभयो भन्ने कुराहरू, ती प्रश्नहरू पनि तपाईँसँग गर्छिन् होला नानुले होइन?
हजुर,
त्यतिखेर तपाईँलाई कस्तो महसुस हुन्छ?
त्यति बेला अब किनभने एउटा परिवार भइदियो भए परिवारले अब त्यसलाई भुलाउँथ्यो होला अथवा ऊ भुल्थ्यो होला, आमातिर ऊ एउटा मन जान्थ्यो होला भन्ने लाग्छ। अब के गर्ने, अब एउटा बाउ अब आमा गुमाइसके पनि अब बाउ छ, बाउकोमा ठाउँमा उसले आमा बाउ भने पनि अझै भने अब मलाई नै मानेर उसले आमा बुवा बोलाउँछ। अब के गर्ने, अब त्यसैमै अब सान्त्वना एकछिन त मन दुख्छ, दुखाएर के गर्नु, मन दुखे पनि अब ठिकै छ यस्तै रहेछ भन्ने अब आफ्नो बिताउनु पऱ्यो, अगाडि नै बढ्नु पऱ्यो। के गर्नु, अब एउटा दुःख देखाएर कसैलाई दुःख देखाएर त्यो दुःख समस्या हल पनि हुँदैन। त्यो समस्या हल चाहिँ आफै नै हल गर्नुपर्ने। आफूमाथि आएपछि आफू जस्तो पर्छ समस्या, एउटा जस्तो समस्या आए पनि म मर्न तयार छु तर म समस्या हल गर्छु भनेर एउटा छोरो मान्छे भएर जन्मिसकेपछि गर्नु पर्दो रहेछ र बिताउनु पर्दो पनि रहेछ।